नारायणं कुलदेवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, पितृचरणकमलेभ्यो नमः। मेरो परिचय भनेको जन्म मेरो साँगु गाउँ गौराद हो बास, थर मेरो गौतम हो, अत्रि रह्यो गोत्र, पुण्यप्रसाद वैदाङ्गीको माइलो महु पुत्र, नाम मेरो झुमनाथ, कवि जानी लिनु, नपुगेका ठाउँमा क्षमा गरिदिनु। 2052 सालदेखि गौतम कुल प्रतिष्ठानको अध्यक्ष भएर 2072 सालसम्म मैले अध्यक्षता चलाएँ। त्यति गर्दा गौतम कुल प्रतिष्ठानमा यो मधेस तराईमा गौतमको कुल पूजा गर्ने ठाउँ थिएन, पहाडमा साँगु भन्ने ठाउँमा नै जानु पर्थ्यो। अनि अब यहाँ केटाहरूले कुरा गरे कि अब यो प्रतिष्ठान हामीहरूले यहाँ मधेसमै गर्न पाइन्छ कि पाइँदैन, हुन्छ कि हुँदैन भन्ने कुराहरू सोधे। सातपिँढी भन्ने ठाउँमा गोठधुप गर्न बसेका थियौँ। त्यहाँ सोध्दै जाँदा सबैले भने ऊ त्यसलाई सोध्नुपर्छ, त्यसलाई सोधेपछि मात्रै हुन्छ भने। मैले वंशले आँट गर्न सको भने, बन्धुले खर्च निकाल्न सको भने हामी यहाँ पनि गर्न सक्छौँ भन्दा लु के के चाहिन्छ भन भनेर उनीहरू कपी कलम लिएर ठिक परे। मैले खुरुखुरु बताएँ। बताउँदै जाँदाखेरि मेरो दाजु गङ्गाप्रसादको संयोजकत्वमा एउटा तथार्थ समिति गठन गरियो। त्यसमा समितिको संयोजक गङ्गाप्रसाद गौतम, सचिवमा विष्णु गौतमको राखेर समिति 7 जनाको समिति तयारी गरेर कुलझोडामा वरपति गौतमको घरमा चाहिँ जो पुलस्चरण गर्न सुरु गरियो। पुलस्चरणमा बाहिरको संयोजक गङ्गाप्रसाद गौतमले गरेको हो, पूजा प्रतिष्ठानको संयोजक झुमनाथ गौतम मैले गरेको। अनि त्यहाँबाट प्रतिष्ठानको सुरुवात पुलस्चरण सुरु गरेपछि त्यतिखेर केही थिएन यहाँ। अनि त्यहाँबाट अब प्रतिष्ठान बनाउने भिटा खोज्दै गइयो। भिटा दिँदाखेरि कुलझोडामा भिटा पाइयो। नलबाडी भन्ने ठाउँ, दमकको 17 नम्बर 9 नलबाडी भन्ने ठाउँमा त्यहाँ भिटा भेटाइयो। 10 धुर माटो दिने भए। अब त्यहाँ बनाउने बन्धुहरूसँग सहयोगार्थ सहयोग लिएर अनि त्यहाँबाट विधान चाहिने भयो। विधान हुँदाखेरि झापा, मोरङ, सुनसरी 3 जिल्लाको मान्छे समितिमा राखेका थिएँ। अनि ती 3 जना मान्छेकै, त्यो 3 जिल्लाकै मान्छेको चाहिँ जो नागरिकताहरू लिएर त्यहाँबाट अनि झापा, मोरङ, सुनसरी तिनै जिल्लाको पुलिस रिपोर्ट सबै साथसँगले अनि तयारी गरेर मस्यौदा फेसर गरेर मोरङको राजघाटको ठेगानामा विधान तयारी भयो। अनि विधान बनाइसकेपछि अब प्रतिष्ठान बनाउँदै गइयो, जाँदै गइयो। अब उँधौली उँभौली चन्नी पुण्या धान्ने पुण्या हाम्रो कुलपूजा हुन्छ। कुलपूजा गर्दाखेरि हामीहरूले त्यहाँ 6वटा देवताहरू मानेका हुन्छन्। पहिलो नम्बरमा मनोकामना मुखादेवीको छुट्टै पूजा हुन्छ। अनि त्यस पछाडि उमादेवी भागीरथाको पूजा हुन्छ, त्यहाँबाट पूर्णमायाको पूजा हुन्छ, अनि उमादेवीको पूजा हुन्छ, अनि पुर्खुको पूजा हुन्छ। अनि रविलाल भनेका मेरा कुप्रा हजुरबाबु हुन्, रविलालको पूजा हुन्छ। अनि टिकाराम भनेका चाहिँ हामीहरूको चाहिँ जो माइलो हाँगामा ती ठोट्नेमा बसेका थिए, उनको पनि पूजा हुन्छ। अनि त्यस पछाडि भैरुङको पूजा हुन्छ, अष्टभैरुङ पूजा गरिन्छ। त्यति गरिसकेपछि कुलको स्थापना भयो, तिनीहरू मूर्ति थापना हुन्छन्। अब त्यहाँ उँधौली उँभौली हामीहरूले रेखी हलाइमा फरक छ। अब 14-7 उँभौली छ भने उँभोपट्टि 14 र उँधोपट्टि उँधौली छ भने उँधोपट्टि 14, त्यसो गरेर अनि ती कोठा बनाएका हुन्छन्। 14 र 7 रेखी हालेका हुन्छ ती पुर्खु पुरुषोत्तमलाई। 9-5 देवीलाई रेखा हालेका हुन्छ। अनि त्यस्तै गरी 3-7 भैरुङलाई रेखा हालेका हुन्छ र कुल पूजा गरिन्छ। हाम्रो गोडधुप भनेको दशमीदेखि चतुर्दशी भित्रमा गुडधुप गरिन्छ। पूर्णिमामा शिवजी नजुर्ने हुनाले पूर्णिमामा गुडधुप हुँदैन र अनि कुल पूजा त्यसरी मान्ने गरे हुन्छ अहिलेसम्म। अब हामी आउन्जेलसम्म त्यहाँबाट अब धामी बनाउनु पर्यो भनेर पुलस्तरणमा सुरु गरियो। सुरु गर्दै जाँदाखेरि कसलाई बनाउने के बनाउने भन्ने कुरा हुँदै जाँदा अनि अब तुलसीराम पहिला पुरानो धामी भएको नाताले उसले उमानाथलाई धनन्तरी अनि शेखर गौतमलाई धामी बनाउनु पर्छ भन्दा शेखरले मानेन। त्यहाँबाट रिसाएर उफ्रेर हिँड्यो। बल्ल बल्ल शेखरले पनि फकाएर ल्याएँ, उमानाथले पनि मानेन, उसलाई नि फकाएँ, भएन। नभएपछि देवी प्रसाद भनेको मेरा बडाबाबुको छोरो कान्छो दुर्गा भन्थ्यौँ, देवी प्रसाद हो उसको नाम, उसलाई धनन्तरी बनाइयो। र अनि राधा भनेर दोड भन्ने थियो, राधे राधे भन्थ्यौँ, उसको फुल नाम चाहिँ तल चल्लेमा गोपीको छोरो, त्यसलाई धामी बनाइयो। ती धामी बनाएर चलाउँदै जाँदा अब नयाँ केटाहरू तन्त्र मन्त्र बान्ने छान्ने छेक्ने सबै काम आफूले गरेर ती केटा सधाउँदै जाँदाखेरि 11 महिना धामी भइसकेपछि म कुनै हालतले सकिनँ बाबु भनेर त्यो नाति धामीमा नसक्ने भयो, ऊ आचारमा रहन नसक्ने भयो। फेरि पुनः पुलस्तरण सात पिँढीमा पुलस्तरण गरेर अनि यमनाथ भन्ने मेरो नातिनी हो, माइला पक्षको छोरो हो, त्यो माइलोको म जेठाको सन्तान हो, त्यो माइलाको सन्तान हो। अनि त्यसलाई धामी बनाइयो। धामी बनाएर अहिलेसम्म ती धामी धनन्तरी तिनीहरूलाई जहाँ हो लिएर जानुपर्ने, बन्धुहरूका घरमा कुल चलाउनु पर्ने, बाँध्नु पर्ने, छान्नु पर्ने, ती सबै कुराहरू उनीहरूले एक्लै गर्न अहिलेसम्म सकेका छैनन्। मलाई लिएरै जाँदैछन् र म बसेर तिनीहरूलाई बाँध्ने तरिका कुन हो, चल्ने तरिका कुन हो, तन्त्र मन्त्र कुन हो, रबजब कुन गर्नुपर्ने हो, कस्तो विधिले गर्ने हो, ती कुराहरू सबै सिकाएर अहिलेसम्म चल्दै आउँदैछौँ। कुलको यस्तै गरी मान्दै आएका छौँ। त्यहाँ अहिले हामीहरूले बिचबिचमा चाहिँ जो पुलस्चरण गरियो, लगभग मेरै ज्यानले पनि गर्नु हो भने 50वटा भन्दा बेसी पुलस्चरण भइसके। कसैले व्यक्तिगत गरे, कसैले सार्वजनिक गरियो, यस्तै जोड्दै जाँदा 50वटा भन्दा बेसी नै भइसके। ती पुलस्चरणहरू गरेर त्यो प्रतिष्ठानमा पुराण लगाइयो। पुराण लगाएर त्यहाँबाट आयोसुर सबै हुँदाखेरि अहिलेसम्ममा लगभग त्यहाँ 1.5 बिघा माटो 10 धुरदेखि सुरु गरेको थियो, 1.5 बिघा माटो त्यहाँ प्रतिष्ठानको बनाइयो। त्यहाँ भाँडा कुँडा, थाल, गिलास, ग्यासहरू, चुलोहरू सबै व्यवस्था अहिले केही छैन। दराजहरू, कुर्सीहरू त्यहाँ जाँदा धामी धनन्तरी रात पर्दा काम गर्दै जाँदा ढिलो हुँदाखेरि ओढ्ने ओछ्याउने यी सबै कुराको योजना गरिएको छ र कुल सम्बन्धी अहिलेसम्म यस्तै गर्।